नमस्ते सम्पूर्णजनालाई, म चाहिँ चलोका फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ न्यू डे न्यू ब्लग भनेर तपाईँहरूलाई देखाउनको लागि आज चाहिँ यत्तिकै म घुम्नको लागि बर्दिवास आएको छु र बर्दिवास के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउनेछु। र अहिले म चाहिँ यहाँनिर हाम्रो गाउँको आइसकेको छु, नलपुरमा छु म चाहिँ अहिले। नलपुरबाट म तपाईँहरूलाई अब बर्दिवास जानेछु र बर्दिवासमा गएर के कस्तो हुन्छ आजको दिन घुमेर त्यत्तिकै रमाइलो गरेर आउनेछु र तपाईँहरूलाई बाटो बाटोमा देखाउनेछु। अहिले चाहिँ म नलपुरमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर नलपुरको चाहिँ यहाँनिर भ्यू देख्न सक्नुहुन्छ। यहाँ नलपुरमा चाहिँ यतातिर चाहिँ हाम्रो सबै चिज छ, यहाँ हस्पिटल छ है, यहाँनिर पार्कहरू छ। म चाहिँ अहिले यहाँनिर बस पार्कमा छु। यहाँ बस पार्कमा तपाईँ देख्नुहुन्छ यहाँनिर गाडी कुरिरहेको छु। यहाँनिर गर्मी छ गाइस, पुरै गर्मी छ। मेरो आँखा पनि तपाईँले चिम्लो देख्न सक्नुहुन्छ, यहाँनिर पसिनै पसिना भएको छु म पुरै नै। गर्मी छ लास्ट तराईको गर्मी त गाइस यत्तिकै हो नि त होइन। तपाईँहरूलाई तराईमा बस्ने मान्छेहरूलाई सबैलाई महसुस गर्नुहुन्छ तराईको गर्मी घामहरू त्यस्तै 35-40 डिग्रीभन्दा पनि बेसी हुन्छ कि गाइस। यहाँनिर तराईमा बस्नेलाई थाहा छ नि तराईको गर्मी भनेको त होइन। महसुस भनेको त जो छ उसैले धेरै महसुस गर्छ नि त होइन। त्यसैले चाहिँ गर्मी छ गाइस यहाँनिर धेरै। म चाहिँ अब तपाईँहरूलाई बर्दिवास, म आफै बर्दिवास गइरहेको छु र बर्दिवास गएर आज चाहिँ यतिकै डे स्पेन्ड गर्नलाई म तपाईँहरूलाई देखाउनु छु आजको मेरो डे स्पेन्डिङ चाहिँ कसरी हुन्छ भनेर। र म चाहिँ अहिले यहाँनिर गाडी कुरिरहेको छु, गाडी चाहिँ आएको छैन यहाँनिर। म चाहिँ अहिले रोडमै छु है गाइस, गाडी कुरिरहेको छु र म चाहिँ तपाईँहरूलाई बाटो बाटोमा देखाउँदै जानेछु। गाडी चाहिँ एउटा आयो, अब यसमै त जानु पर्ला जस्तो छ है गाइस। गाडी चाहिँ आयो, गर्मीमा धेरै राफ राफ भइसक्यो बडी पनि। ल गाइस, म तपाईँहरूलाई गाडी आइसकेको छ, अब चाहिँ म बसेर जानेछु र तपाईँहरूलाई बाटो बाटोमा देखाउँछु। बर्दिवास ब्रदर, बर्दिवास बस्नै पर्यो नि, गर्मी छ गाइस। यहाँ मान्छेहरू पुरै हेर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ गाडीमा चढिसकेँ होइन, र गाडीमा मान्छेको भिड हेर्नु न गाइस, यहाँनिर यस्तो छ। अगाडितिर चाहिँ बस्दिउँ न, गर्मी छ। हाम्रो के छ ड्राइभर अङ्कल, ठिक छ बनिया? ठिक छ। गाह्रो छ नि होइन गाडी चलाउनलाई, दुःख छ गर्मीमा।
दुःख नगरेर पैसा कसले दिन्छ?
ए यता भन्नु पऱ्यो क्या हाम्रो यहाँ दर्शकलाई, मेरो चाहिँ युट्युब च्यानल छ के हो, त्यही भएर ड्राइभरको जिन्दगी कस्तो छ भनिदिनु त अङ्कल, कति गाह्रो छ, कति कठिन छ?
ड्राइभरको जिन्दगी बाबु धेरै गाह्रो छ।
धेरै गाह्रो छ है?
धेरै गाह्रो छ। दिन रात गाडी चलाउनु पर्छ, र पनि पैसा पुग्दैन, न साउलाई पुग्छ न ड्राइभरलाई पुग्छ।
त्यो त त्यही हो, गाह्रो छ नि जिन्दगी चलाउनलाई। अब घर चलाउनु पर्यो, फ्यामिली हेर्नु पर्यो होइन। कति उमेर भयो तपाईँको? उमेर कति भयो?
55।
55? 55 उमेरमा नि अङ्कलले चाहिँ यत्तिको मिहिनेत गरिरहनु भएको छ है हाम्रो लागि भनेर, ज्यान सेफ्टी हाम्रो लागि होस्, सबैको लागि राम्रो होस् होइन भनेर म चाहिँ अब अगाडि बसिसकेको छु। म तपाईँहरूलाई चाहिँ अब बाटो बाटोको भ्यू देखाउँदै र बोल्दै कुराकानी गर्दै जानेछु, हेर्नु होला है त साथीहरू। ल म चाहिँ आइसकेको छु यहाँनिर बर्दिवास, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बर्दिवास चाहिँ म झरिसकेको छु। र म बर्दिवास किन आएको भन्दाखेरि गाइज, घरमा बस्दाखेरि निकै नै झ्याउ लाग्ने क्या होइन, र फुर्सद भएको समयमा कमसेकम एटलिस्ट गएर होइन केही राम्रो देखाउँ भन्नाले यहाँनिर चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तिनकुने बाटो छ होइन, यहाँनिरबाट सिन्धुली जाने बाटो छुट्टिने मान्छेहरू कतिलाई थाहा छैन नि त होइन, यहाँबाट कता सिन्धुली जाने हो, अनि त्यसपछि औरी जाने जुन जनकपुर जलेश्वर जाने बाटो छ होइन, यहाँनिर चाहिँ छुट्टिने बाटोहरू छ। त्यो चाहिँ अब कतिपयलाई थाहा हुँदैन कताबाट काठमाडौँ जाने, कताबाट जनकपुर जाने होइन, कताबाट के जाने। एटलिस्ट कमसेकम मैले चाहिँ किन आएको भनेदेखि त्यही तपाईँहरूलाई चाहिँ एउटा हेल्प होस् सबैजनालाई, जो जसले हेरिरहनु भएको छ मेरो युट्युब च्यानललाई, जसलाई चाहिँ जानलाई अलिकति गाह्रो हुन्छ त्यो मान्छेले चाहिँ कमसेकम यो हेरेर चाहिँ भिडियोबाट चाहिँ थाहा पाओस् भनेर चाहिँ मैले यहाँनिर आएर चाहिँ फुर्सद समयमा चाहिँ मैले किन बस्नु त, यदि कसैलाई मेरो यो भिडियोबाट हेल्प हुन्छ भनेदेखि म देखाउँछु भनेर चाहिँ म अहिले चाहिँ यहाँ आइसकेको छु। अब म तपाईँलाई देखाउन गइरहेको छु। सिन्धुली जाने बाटो चाहिँ यता छ है गाइस। यो चाहिँ अब काठमाडौँबाट अहिले बर्दिवास आएको सुमो हो। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिन्धुली जाने रोड चाहिँ यो हो है गाइस। सिन्धुली चाहिँ यो रोडबाट जान्छ र यतैबाट चाहिँ हामी जुन छ नि गाइस सिन्धुलीको घुम्ती हुँदै काठमाडौँसम्मको यात्रा भनेर जुन गाडीमा लेखिएको हुन्छ हो, त्यो बाटो जाने चाहिँ यो है गाइस। अहिले चाहिँ म बर्दिवास छु र बर्दिवासमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिन्धुली जाने बाटो हो र यतापट्टि चाहिँ यो तिनकुने तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ जनकपुर जाने साइड र यो चाहिँ हाम्रो हेटौँडा जाने, यताबाट पनि काठमाडौँ जान सकिन्छ होइन गाइस।
यो चाहिँ तिनकुनेको बाटो हो। र यतातिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दुःख गरिरहनु भएको यहाँनिर हाम्रो अङ्कल पनि हुनुहुन्छ, जुत्ता सिलाएर घर परिवार पालेको होइन। के गर्नु गाइस, गाह्रो छ नि, घर परिवार पाल्नु पर्यो। यता देख्न सक्नुहुन्छ तपाईँले राम्री राम्री दिदीबहिनीहरूलाई पनि है, दिदीबहिनीहरू पनि यहाँनिर पुरै स्माइल सहित क्या होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाइस, गाडी पार्किङ पनि छ यहाँनिर र यतातिर हाम्रो पसलहरू पनि छ। तपाईँहरूले यहाँनिर भिजिट गर्न सक्नुहुन्छ बर्दिवासमा आएर। यहाँनिर दाइहरूले पनि तातो घामको मेहनतमा चाहिँ यहाँनिर पानीपुरी चटपटे बेचिरहनु भएको छ। म चाहिँ यहाँनिर सोध्न जान्छु चटपटे अङ्कललाई, कस्तो छ अङ्कल? ठिक छ? बेस्ट छ? चटपटे पानीपुरी कति व्यापार भइरहेछ त? ठिकै भइरहेछ। गर्मी यस्तो तातो घाममा त दुःख धेरै छ है।
के गर्दा, दुःख नगरी कहाँबाट?
त्यही त, दुःख नगरी त सुख छैन नि।
कहाँबाट खान?
तपाईँको चाहिँ अनि फ्यामिली कतिजना छ त? पाँचजना? ए, यही चटपटेबाटै भइरहेछ। धेरै गाह्रो छ है। ठिक छ, तपाईँहरूले चाहिँ देख्नु सक्नुभयो यहाँनिर हाम्रो अङ्कलको चाहिँ यहाँनिर धेरै गाह्रो छ। चटपटे भन्नु मात्रै हो, यहाँनिर तातो घाममा बसेर आफ्नो फ्यामिलीहरू पाल्ने यहाँ देख्न सक्नुहुन्छ तपाईँ दाइलाई यतातिर होइन। फ्यामिली पाल्न धेरै गाह्रो छ नि गाइस, तातो घाममा बस्नु पर्यो होइन। अब मान्छे आउँछ आउँदैन, कहिलेकाहीँ 500 व्यापार हुन्छ, कहिलेकाहीँ 200 पनि हुँदैन होइन। फ्यामिली पाल्नु पर्यो, पेट पाल्नु पर्यो। जिन्दगी त आफ्नो लागि भनेर जसरी पनि जिउनु मात्र होइन नि त, आफ्नो आउने पिँढीको लागि, आफ्नो छोराछोरी, त्यसपछि नाति नातिना सबैको लागि अब आफूले सक्ने काम गरेरै अगाडि बढ्नुपर्छ गाइज होइन। यत्तिकै पैसा आउँदैन, पैसाको लागि दुःख गर्नुपर्छ है। त्यसैले चाहिँ हामीले हरेक कामलाई चाहिँ जहिले पनि सल्युट हान्नुपर्छ क्या। दुःख गर्ने मान्छेलाई जहिले पनि हामीले अगाडि बढ्न दिनुपर्छ क्या गाइज होइन। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बिचरा हजुरबा हजुरआमा चाहिँ यहाँनिर यसरी खाना खाएर यहाँनिर चाहिँ यो गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ जिन्दगी। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फिल्म हल, यहाँ चाहिँ बर्दिवासको फिल्म हल है यो चाहिँ गाइज। तपाईँहरू आउनुभएको छैन भने आउनुहोला। ठ्याक्कै यो चाहिँ सिन्धुली जाने रोडको साइडमा नजिकै रहेको छ यो फिल्म हल चाहिँ, आएर तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिरको फिल्म हल है यो चाहिँ। अनि म चाहिँ अब तपाईँहरूलाई यता आइरहेको छु, यहाँनिर चाहिँ यो औरी जाने बाटो साइडतिर तपाईँहरूलाई लगिरहेको छु है गाइज। मैले चाहिँ औरी जाने साइडतिर लगिरहेको छु र तपाईँहरूले यहाँ मलाई चाहिँ देख्न सक्नुहुनेछ, म चाहिँ हिँडिरहेको छु बाटोमा होइन गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ चौलागाई भ्लग्स, जसले हेर्नुभएको छैन गएर अझ पनि हेर्नुहोला र सब्सक्राइब गरेर अझ माथिसम्म मलाई पुऱ्याउनु होला होइन। म चाहिँ तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु गाइज। यतातिर चाहिँ तपाईँहरूलाई मैले भनिरहेको थिएँ, यहाँबाट चाहिँ हाम्रो औरीको बाटो छुटिन्छ है गाइज। यतातिर चाहिँ हेटौँडा जाने हो भनेदेखि यतातिर चाहिँ औरी जाने बाटो छुटिन्छ यहाँबाट चाहिँ। यहाँनिर ठ्याक्कै यो प्रहरी चौकी छ यहाँनिर चाहिँ होइन। यो साइडबाट चाहिँ हाम्रो औरी जान्छ, यताबाट जलेश्वर पनि जाने बाटो है। यो चाहिँ औरीको बाटो हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर शीतल खानको लागि हाम्रो मामा पनि त्यहाँनिर हुनुहुन्छ, मामालाई देख्न सक्नुहुन्छ है। हाम्रो मामा भनेपछि अब बुझ्नु न गाइज होइन, हाम्रो डन्ठे मामा। यतातिर चाहिँ यो पवन मिथिला होटेल, जसलाई चाहिँ यो होटेलमा बस्नु छ आएर औरी जानको लागि यदि रात परेमा यहाँनिर आएर बस्न सक्नुहुनेछ गाइज होइन। तपाईँहरूलाई मैले देखाइहालेँ आज चाहिँ यहाँनिर सबै यताउता भनेर होइन, के भनेर सिन्धुली जाने बाटो र औरी जाने बाटो तपाईँहरूलाई मैले देखाएँ। र म चाहिँ अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ तपाईँको चौलागाई भ्लग्सबाट म यहीँनिर अब यति नै सन्देश दिनलाई चाहिँ म होइन तपाईँहरूलाई चाहिँ गाह्रो नपरोस् होइन, यो भ्लगबाट तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर चाहिँ बाटो थाहा होस् होइन। कोही मान्छे झुकिनु भएन नि त गाइज होइन। यदि समस्या परेको हुन्छ, गाह्रो परेको हुन्छ, यदि भिडियोले यदि हेल्प हुन्छ भने त्यो मान्छेलाई राम्रो हो नि त। त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि भनेर चाहिँ मैले यो भ्लग लिएर आएको। लास्टसम्म हेरिदिनु होला गाइज। र जसले मेरो सब्सक्राइब गर्नुभएको छैन च्यानल, अझै माथिसम्म पुऱ्याउनु होला, सेयर गर्नु होला। र अब म चाहिँ एकछिन यतैतिर मेरो सानो काम सिध्याएर अनि म चाहिँ घरतिर फर्किन्छु। अब भेटौँला अर्को भ्लगमा है त। हस् त, धन्यवाद।